नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो एग फ्राइड राइसको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई सबै सामग्रीहरू चाहिन्छ। मैले सबै सामग्रीहरू चाहिँ तयारी पारिसकेको छु। भेजिटेबल पनि काटेर लिइसकेको छु। अब एउटा बाउल लिएको छु मैले। अब अन्डा फोर्दैछु। अब मैले 3वटा लिएको छु। अब हजुरहरूलाई आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो सानो चम्चाले आधी चम्चा, अदुवा लसुनको पेस्ट पनि आधी चम्चा सानो चम्चाले, मसिनो काटेको टमाटर एउटा। अब हामीले चाहिँ मजाले फिट्नुपर्छ अन्डालाई। मैले चाहिँ ग्यास बालेर प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ तेल लगाउँदैछु मैले 3 चम्चा जति। अब तेल तातिसकेको छ। अब अघि फिटेको अन्डा लगाउनुपर्छ। अब अन्डालाई चाहिँ हामीले चलाइहाल्नुपर्छ। मजाले चलाउँदै पकाउनुपर्छ। अब अन्डाको भुजिया बनाउनुपर्छ। भुजियालाई चाहिँ हामीले मसिनो पारेर कुड्क्याउनुपर्छ। ल, अन्डा म निकाल्दैछु एउटा बाउलमा, पाकिसकेको छ। ल हेर्नुहोस् त, पाकी पनि सकेको छ भुजिया अन्डाको। अब त्यही प्यानमा चाहिँ म तेल लगाउँदैछु 2 चम्चा जति। अब मसिनो काटेको लसुन 4-5 केस्रा। अब लसुनलाई एकैछिन फ्राई गर्नुपर्छ। अब एउटा प्याज काटेको, मसिनो काटेको। अब प्याज राखेर एकैछिन फ्राई गर्नुपर्छ। मसिनो काटेको बन्दाकोपी सानो कुड्का, गाजर एउटा मसिनो काटेको लामो लामो पारेर, हरियो खोर्सानी एउटा लगाएको छु मैले। अब पिरो चाहिँ हजुरहरूले आफूले कतिको खानुहुन्छ त्यही अनुसार लाउनु होला। अब मजाले हामीले चलाउनुपर्छ। अब क्याप्सिकम राख्दैछु सानो कुड्का काटेको। क्याप्सिकम चाहिँ काँचो काँचै मिठो हुन्छ, त्यही भएर मैले पछि राखेको छु। धेरै फ्राई गर्नु पर्दैन। अब चाहिँ एक बटुको राइस राख्दैछु मैले चाहिँ। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। यो चाहिँ पकाउने बित्तिकै भन्दाखेरि चाहिँ हामीले बिहान पकाएको दिउँसो यसरी खाजा खाँदाखेरि बनाएर खायौँ भने चाहिँ ठिक्क हुन्छ। अब पाक्ने बित्तिकैको चाहिँ अलिक डल्ला डल्ला गिलो गिलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो खाना चाहिँ पकाएर राखेकै राम्रो हुन्छ। राइस चाहिँ धेरै बेर पनि पकाउनु पर्दैन। भेजिटेबलहरू पुरा पाकेको पनि मिठो हुँदैन। नुन स्वाद अनुसार। अब सोया सस हो। सोया ससमा चाहिँ मैले 1 चम्चा पानी, 1 चम्चा सोया सस राखेको। धेरै गाढा कालो हुन्छ, त्यस कारणले गर्दा 2 चम्चा राखेको छु मैले। मजाले चलाउनु पर्छ सबैतिर लाग्ने गरेर। मरिचको धुलो थोरै। अब चाहिँ अघिको अन्डाको भुजिया राख्नुपर्छ। अब मजाले चलाउनुपर्छ सबैतिर लाग्ने गरेर। एकदम छिट्टो मिठो खाजा बन्छ। अब हामीलाई भेजिटेबलहरू काट्नु मात्रै अलिकति टाइम लाग्छ, नभएदेखि छिट्टो हुन्छ यो, धेरै बेर भुटिरहनु पनि पर्दैन। मसिनो काटेको हरियो प्याज, प्याज राखेर नि मजाले चलाउनुपर्छ। अब ल हेर्नुहोस् त, मैले ग्यास बन्द गरिसकेँ। एकदम छिट्टो मिठो खाजा तयारी भइसक्यो, हेल्दी खाजा। अब म चाहिँ सर्भ गरेर हजुरहरूलाई देखाउँदैछु। हामीले चाहिँ दिउँसो खाजा खाएको यसरी बनाएर, अब हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।